पछिल्लो समय सेयर बजारलाई सहयोग पुग्ने सम्पूर्ण कुराहरू सकारात्मक हुँदाहुँदै पनि बजार अपेक्षित रूपमा बढ्न सकेको छैन। 2-3 दिन यता बजारले केही सकारात्मक सन्देश त देखाएको छ। यो बजारको वृद्धि कस्तो हो? आज हामी सेयर बजारकै विषयमा कुराकानी गर्दैछौँ। कुराकानीको लागि हामीसँग हुनुहुन्छ नेपाल इन्भेस्टर फोरमका अध्यक्ष तुलसीराम ढकाल। सर, यहाँलाई स्वागत छ। अहिले हामी 4-5 महिना यतादेखि नै भनौँ बजार अलिकति बजारलाई चाहिने सम्पूर्ण कुरा हुँदाहुँदै पनि बजार चाहिँ बढेको छैन। यसको खास कारण चाहिँ के छ? अहिले चाहिँ 2-3 दिनदेखि अलिक सकारात्मक देखिराखेको छ, यो सकारात्मक कहाँसम्म पुग्छ?
धन्यवाद सर। सर्वप्रथम त तपाईँको कस्तो हो भनेदेखि हाम्रो पुँजी बजार चाहिँ नीतिको कारणले अलिकति प्रभाव परेको हो र नीति सँगसँगै राजनीति सँगसँगै बजार चाहिँ अप डाउन अप डाउन भइराखेर अवस्था थियो। अनि तपाईँको केही समय अगाडि जेएनजी आन्दोलन अगाडि अलिकति मार्केटले मुभ पनि लिइसकेको अवस्था थियो। त्यही बिचमा तपाईँको जेएनजी आन्दोलन भयो। अब जेएनजी आन्दोलनले गर्दाखेरि ठुलो धन जनको क्षति पनि भयो, जसको कारणले गर्दाखेरि आम लगानीकर्ताहरूको मनोबल एकदमै खस्कियो। अनि त्यही बिचमा तपाईँको पुँजी बजार एकै दिनमा 160 अङ्कको गिरावट पनि आयो त्यही कारणले गर्दा। अनि त्यही समयमा चाहिँ अर्थमन्त्रीज्यू, अहिलेको अर्थमन्त्रीज्यू एकदमै ट्याक्फुल अर्थमन्त्री हुनुहुन्छ, अर्थतन्त्र बुझेको जानेको हिसाबले। अनि उहाँले तुरुन्तै पुँजी बजार चाहिँ के कारणले चाहिँ 160 अङ्क एकै दिनमा झऱ्यो, के के गर्नुपर्ने हो, के सुधार गर्नुपर्ने हो भन्ने हिसाबले एउटा कार्यदल पनि गठन गर्नुभयो। कार्यदलले सुझाव माग्यो, हामीले सुझावहरूमा दियौँ, पेस गऱ्यौँ। विभिन्न सङ्घ सङ्गठन, विभिन्न उहाँले स्टेक होल्डर्सहरूसँग सुझावहरू माग्नु भएको थियो। तदनुरूप उहाँले चाहिँ हाम्रो 2078 साल भाद्र 8 गते जुन प्रहार गरिएको नीति थियो त्यो लगभग लगभग पूर्ण रूपमा खुल्ला भयो। त्यसमा चाहिँ अब रिस्क वेटेजका कुरा त अगाडि नै खुलिसकेका थिए। हाम्रो चाहिँ हामीले लिने लोन चाहिँ 25 करोडको सीमामा बसेको थियो, त्यसलाई पनि पूर्ण रूपमा खोलियो र ब्याङ्क वित्तीय संस्थाले चाहिँ 10% भन्दा सेयर बेच्न पाउँदैन थियो, त्यो पनि 1 वर्षसम्मको टाइम थियो, त्यसलाई 6 महिना गराइयो। एवं रूपले तपाईँको के भइदियो भन्दाखेरि नीतिगत सुधारहरू हामीले मागेका सुधारहरू धेरै नै हदसम्म पुरा भइसकेको अवस्था हो। केही बाँकी छन्, तथापि पनि धेरै कुराहरू अगाडि बढिसकेको छ। धितोपत्र बोर्डले पनि आफ्नो कामहरू गरिरहेको छ, स्टक एक्सचेन्जले पनि गर्ने कामहरू गरिराखेको छन्। र यही बिचमा जेनजी आन्दोलनको कारणले मैले अघि नै भने ठुलो धन जन क्षतिको भएपछि मान्छेको मनोबल खस्कियो, खस्कियो कारणले गर्दा त्यो उठ्न अलिकति टाइम लाग्यो। र अब अहिले चाहिँ तपाईँको के भने जेनजी आन्दोलन फलस्वरूप तपाईँको नयाँ सरकारको गठन भएको छ, अन्तरिम सरकार भनौँ यसलाई, र यसको काम भनेको म्यान्डेट भनेको चुनाव गराउने हो फागुन 21 गते। र अहिले चाहिँ फागुन 21 गतेको लागि नेपालमा भएका ठुला दलहरू सबै दलहरूले चाहिँ चुनावमा भाग लिन्छौँ भनेर दल दर्ता पनि गरिसक्नु अवस्था भइसकेको अवस्था छ। यो कारणले गर्दाखेरि अहिले तपाईँले जुन पछिल्लो समय भन्नुभयो त्यो बिचमा मनोबल खस्कियो लगानीकर्ताहरूको, र बिस्तारै बिस्तारै अब सधैँ हामीलाई चाहिँ मनोबल खस्किने, अब सधैँभरि आन्दोलनकै मात्रै त्रसित भइरहन पनि हामीलाई छुट छैन। हामीले पनि केही न केही त काम गर्नुपर्ने हुन्छ, अर्थतन्त्र पनि चलाउनु पर्ने हुन्छ, चलायमान हुनुपर्छ। र अहिलेको अब अर्थमन्त्रीज्यू पनि एकदमै ट्याक्फुल अर्थमन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूहरू पनि त्यतिकै अहोरात्र खट्नु भएको छ। फलस्वरूप 21 गते चुनाव तय भएर दर्ता भइसकेपछि अब अहिले लगानीकर्ताहरूको अलिकति मन चाहिँ हामीलाई कन्फिडेन्स के भयो भन्दा राजनीतिक स्टेबल 21 गते चुनाव हुन्छ र राजनीतिक स्टेबल चाहिँ हुन्छ भन्ने एउटा बुझाइ। र अर्को कुरा भनेको के हो भने मेजर हामीसँग आजका दिनमा नीतिगत सुधारहरू करिब करिब सिद्धे, दुईटाहरू बाँकी छन्, त्यो पनि अहिले म तपाईँलाई जगजाहेर भन्छु। र हामीसँग ब्याङ्कमा यति तरलता छ आजका दिनमा, हिजोका दिनमा मैले 12-14% ब्याज तिर्नु पर्थ्यो लोन लिँदा भने अहिले मैले करिब करिब 7%मा लोन पाउँछु। र आजका दिनमा ब्याङ्कमा आज मात्रै हेर्ने हो भने 75 खर्ब 17 अर्ब डिपोजिट, तर त्यसकै अनुपातमा चाहिँ 56 खर्ब 43 अर्ब मात्रै लोन छ। भनेको मतलब आज दिनमा हामीसँग 11 खर्ब 22 अर्ब ब्याङ्किङ सिस्टममा हामीसँग लोन दिने पैसा बाँकी छ। सिडी रेसियो हामी जुन भन्छौँ 90%सम्म लगानी गर्न पाउने, त्यो चाहिँ 74.22 आजको दिनमा सिडी रेसियो छ। भनेको मतलब के हो त भन्दा हामीसँग अत्यधिक मात्रामा तरलता छ, ब्याज एकदम न्यून छ। र सेयर पुँजी बजारमा दुई किसिमले लगानी, एउटा त हामीसँग कमाएका पैसा लगानी गर्ने, एउटा अर्को भनेको लोनै हो।
र लोन तपाईँको चाहिँ 6-7% पाउनेपछि अब सेयर नकिन्ने भन्ने कुरो आएन। खालि एउटा कुरो के भने माहौल कहिले बन्छ, एउटा राजनीतिक माहौल राम्रो भइसकेपछि लगानी गर्ने जुन वेटेन्सीमा बसेको लगानीकर्ताहरू हुनुहुन्थ्यो उहाँहरू पनि अहिले पुँजी बजारमा छिरेको कारणले गर्दाखेरि लगातार 4 दिनदेखि मार्केट अगाडि बढिरहेको छ। र मलाई लाग्छ अबका दिनमा पुँजी बजारले एउटा नयाँ गन्तव्य लिन्छ भन्ने हो। यो बिचमा चुनाव चाहिँ 21 गते हुनैपर्छ, चुनाव गते भइदियो भनेदेखि पुँजी बजार अगाडि बढ्छ भन्ने नै हो।
अहिलेको खास बजार बढ्नको मेन कारण भनेको यो कम्पनीहरूको जुन रिपोर्ट आउँछ त्यसमा अलिकति कमजोर देखेकै कारणले गर्दा हो कि अरू कारण पनि छ? अरू कारण त खास केही देखेको किन भन्दा सिङ्गल डिजिटमा आएपछि ब्याज दर हाम्रो बजार बढ्छ भन्थ्यौँ, बढ्थ्यो पनि, पैसा पनि ब्याङ्कले लैजा पनि भनिराखेको जति पनि त्यो पनि लिन नसके अवस्था भनेपछि यो अलिकति समस्या देखेको भनेको ब्याङ्कको के अरे कम्पनीहरूको रिपोर्टले नै हो कि अरू कारण हो?
अब यो यस्तो हो, यो त तपाईँको ब्याङ्कको रिपोर्ट आफ्नो ठाउँमा छ हैन। हामीले हेर्ने के हो भने मार्केटलाई चाहिने भनेको चाहिँ तपाईँको एउटा राजनीति स्टेबल हो हैन, अर्थतन्त्र, र अर्को कुरा भनेको तपाईँको ब्याङ्क वित्तीय संस्था जुन हामीले लगानी गरेका संस्थाहरूले डिभिडेन्ड दिन सक्ने क्यापेसिटी, डिभिडेन्ड बोनसका कुराहरू नै हुन् हैन। र लङ टर्म तपाईँको इन्भेस्टमेन्ट गर्दाखेरि त्यसले दिने प्रतिफलहरू नै हेरेर लगानी गरिन्छ। र अब अहिलेको सिचुएसनमा चाहिँ तपाईँको हिजोको तुलनामा अलिकति एनपिएलहरू पनि ब्याङ्क वित्तीय संस्थाहरूको पनि घट्दै गइरहेको अवस्था छ र अर्थतन्त्र पनि अलिकति राम्रो चलायमान हुने अवस्था भइदियो भनेदेखि पुँजी बजार चाहिँ अवश्य पनि बढ्ने हो। र अहिले लगभग यिनै कारणले मेन चाहिँ तपाईँको पोलिटिकल र ब्याङ्कमा अत्यधिक तरलता भएको र अहिले सबैको ब्याङ्क वित्तीय संस्थादेखि लिएर सबैको साधारण सभा गर्ने बेला र अहिले प्रतिफल खाने बेला हो, त्यो कारणले पनि अलिकति बजार चाहिँ अगाडि बढेको जस्तो लाग्छ।
अब यो बजार पोजिटिभ भएरै जान्छ कि फेरि 2800 2900 पुगेर फेरि फर्किन्छ, के भन्नुहुन्छ?
होइन, बजार हो, बजारमा अप डाउन त भइ नै हाल्छ, त्यसमा स्वाभाविक हो। अब बजार माथि जानलाई चाहिँ प्रशस्तै मात्रामा सम्भावना यो चाहिँ यसको बजारले चाहिँ एउटा तय बनाइसकेको छ। जस्तो कि तपाईँको हामी सगरमाथा चढ्नु पर्यो भने अप डाउन गर्दै एकैचोटि सगरमाथा चढ्न सकिँदैन होइन। बेस क्याम्पमा गएर तपाईँको हामीले दुई चारचोटि आठ भनौँ न 1-2 महिनै तलमाथि गरिसकेपछि बल्ल अनि माथि जाने हो। त्यस्तै पुँजी बजारले पनि त्यो खुड्किलो पार गरिसकेको छ। 2500देखि 2700को सेरोफेरमा यो बजार घुमिराखेको छ। खालि यसले बजारले के खोजेको छ त भन्दा पोलिटिकल चाहिँ स्टेबल भन्ने खोजेको छ उसले। र पोलिटिकल अलिकति मनोबल लगानीकर्ता, पोलिटिकल स्टेबल हुने बित्तिकै लगानीकर्ताको मनोबल बढ्छ। लगानीकर्ताको मनोबल बढ्ने बित्तिकै बजारले आफ्नो लय समाउँछ भन्ने नै हो।
तपाईँहरू जस्ता पाका लगानीकर्ताकै मनोबल बढेको छैन भन्छन्, तपाईँहरूले नै बढाएन भने त अब नयाँ लगानीकर्ताको मनोबल कसरी बढ्ला?
होइन, पाका नयाँ पुराना सबै लगानीकर्ता सबैको लगानी नै हो होइन। जतिसुकै जे जे भए पनि त्यो लगानी पुराना भए पनि नयाँ भए पनि पाका भए पनि त्यसले के हो भने लोन लिएरै लगानी गर्ने हो र जहाँ बेनिफिट हुन्छ त्यहाँ नै लगानी गर्ने हो। जुन बेला चाहिँ राजनीति स्टेबल हुन्छ त्यही बेला लगानी गर्ने हो होइन। त्यसले गर्दाखेरि यो पाको पुरानो भन्ने होइन, तर हामीले समग्र भन्ने तपाईँले भन्ने हो भने हामी चाहिँ अहिले लगानी गरिरहेका छौँ। हामीले लगानी नगर्दो हो त तपाईँको 5-7 अर्बको कारोबार हुँदैन। अहिले लगानी गर्ने उपयुक्त समय हो। त आज किनेर भोलि नै नाफा हुन्छ भन्नुहुन्छ भने चाहिँ म भन्न सक्दिनँ, तर 5-7 महिना 1 वर्ष ब्याज तिर्ने हो भने तपाईँको अहिले चाहिँ तपाईँले राम्रा राम्रा कम्पनीहरू प्रफिट चाहिँ जुन जुन ग्रोथहरू भइरहेछ, डिभिडेन्ड बोनसहरू जसले राम्रो किसिमले बाँडिरहेछ, त्यस्ता कम्पनीहरू छानी छानी लगानी गर्ने बेला हो अहिले जस्तो लाग्छ मलाई, र हामीले किनी पनि राखेका छौँ।
है अहिले त चुनाव घोषणा भएको छ, चुनाव हुन्छ भनिराखेको छु। फागुनमा चुनाव भएपछि बजारले चाहिँ आफ्नो लय समातेर बढ्छ अगाडि।
मलाई के आशा लाग्छ भने फागुनमा चुनाव भइसकेपछि राजनीति करिब करिब सिद्धियो होइन। राजनीति एउटा जसले एउटा नयाँ सरकार आउँछ, त्यो सरकार अब हिजोका दिन जस्तो अहिले एकदम चुस्त दुरुस्त सरकार हुनुपर्छ जस्तो लाग्छ। अब हिजो जस्तो एक आफ्नै हिसाबले सरकार चल्छ जस्तो लाग्दैन, किनभने अब जेनजी साथीहरू चाहिँ एकदमै जागरुक हुनुहुन्छ होइन, र एकदम घचघच्याउने तपाईँको सरकारले जे पनि गर्न पाउँछ भन्ने होइन। र अर्को कुरा भनेको अब जो जितेर आए पनि राजनीति हरेक कुराहरू यहाँ भइसके, अब आर्थिक क्रान्ति हो। आर्थिक क्रान्ति नभएसम्म देश बन्दैन। त्यसले गर्दाखेरि अब आउने सभासदज्यूहरूको ध्येय नै के हुनुपर्छ भने आर्थिक क्रान्ति हो।
आर्थिक क्रान्ति भइसकेपछि त पुँजी बजार पनि डेफिनेटली बढ्छ। भनेपछि मलाई लाग्छ फागुन 21 गते चुनाव हुने बित्तिकै पुँजी बजारले चाहिँ एउटा आफ्नो गन्तव्य समाएर अगाडि बढ्छ भन्ने।
भनेपछि अब आउने सरकारले नीतिगत कुरा बिगारिदिएन भने थप हामीले देऊ भनेर नीतिगत कुरामा जाने आधार।
अब एउटा कुरा के हो भने नीतिगत कुराहरू थप्दै अब समयअनुसार परिमार्जन गर्दै जाने आफ्नो ठाउँमा भए, तर कुरा के हो भने कुनै पनि नीति बनाउँदाखेरि एउटा सरकार 5 वर्षको लागि आउँछ चुनाव भने उसले 5 वर्षको कम्तीमा एउटा नीति बनाओस्। त्यो बनाइदियो भने पुँजी बजार मात्रै होइन हरेक काम गर्नलाई अर्थ चाहिँ तपाईँको सजिलो हुन्छ। त्यसले गर्दाखेरि अब आउने सरकारले त्यसलाई मध्यनजर राख्दै तपाईँको नीति बनाउँदा पनि 5 इयर्स प्लानको नीति बनाउनेछ र त्यही अनुसारको अर्थतन्त्र ग्रोइङ हुनेछ अनि त्यो सँगसँगै पुँजी बजार पनि अगाडि बढ्नेछ,
भनेपछि अहिलेको नीतिलाई चाहिँ नबिगारिदियोस्, बरु सुधार गर्दै जाओस्।
सुधार गर्दै जानु पर्यो।
त्यति भएपछि
अहिलेको नीतिलाई त बिगार्नै भएन, तर यो यहाँ परिमार्जन गर्नुपर्ने, अझै सुधार गर्नुपर्ने कुराहरू सुधार गर्दै गइदियो। जस्तै एक्सेसमा सुधार गर्नुपर्ने होला, धितोपत्र बोर्डमा सुधार गर्नुपर्ने होला होइन। अब नियामकीय निकायहरूलाई अझै सुसूचित बनाउनु पर्ने होला, नियामकीय निकायहरू चाहिँ अगाडि बढ्नुपर्ने होला होइन। अब यी कुराहरूलाई सुधार गर्दै 77 जिल्लामा चाहिँ तपाईँको शिक्षाका कुराहरू भए, तपाईँको सेयर शिक्षा अहिले तपाईँको एकदमै कमजोर अवस्था छ, जस्तो मान्छे पनि आएर सेयर बजारमा उम्रिन्छ, उनले पैसा गुमाइराखेको अवस्था छ। यसको लागि तपाईँको अवेरनेसको लागि एकदमै जरुरत छ। त्यसले गर्दाखेरि सरकारले, मैले त भन्छु हामीले तिरेको ट्याक्स, हामीले तिरेको राज्यले तिरेको कम्तीमा पनि हामीले तिरेको ट्याक्सबाट 10% मात्रै तपाईँको CSR अन्तर्गत तपाईँको गरिदियो भने पनि अवेरनेस हुन्थ्यो, अर्थात् लगानीकर्ताहरूले चाहिँ सबै सुसूचित हुन्थे र बुझेर लगानी गर्थे भन्थे। अब जस्तै अहिले हामीले गत साल हामीले 18 अर्ब रुपियाँ ट्याक्स बुझाएका छौँ, भन्दा बढी ट्याक्स बुझाएका छौँ। यहीपालि पनि 4 महिनामा हेर्नुहुन्छ भने 3 अर्ब 38 करोड समथिङ प्लस हामीले ट्याक्स बुझाइसकेको अवस्था छ। अनि राज्यलाई ट्याक्स पनि त हामीले बुझाइरहेका छौँ नि। त्यो अनुसारको चाहिँ तपाईँको शिक्षा पनि, सेयर शिक्षाको पनि जरुरत छ भन्ने नै हो।
हस्, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।